हेलो, नमस्ते everyone, this is Backpacker Nepal and welcome to my channel. हामीहरू चाहिँ आज अलिकति नयाँ ठाउँ जाँदैछौँ, बाबियाचौर, सुर्खेतको पश्चिम साइडतिर। सो कस्तो हुन्छ, जान चाहिँ अलिकति ढिला भइहाल्यो है, 6:30 भइसक्यो। त्यही पनि गइदिउँ न, राति पऱ्यो भने के नै हुन्छ र होइन। पहिलो शनिबार छ, चिल छ सबैजनालाई। केटाहरू पछाडि आउँदैछ, कोही केटाहरू अगाडि कुरिरहेछ। अब हामीहरू कतिजना भयो? पाँचजना। हामीहरू पाँचजना जाँदैछौँ। सो त्यही हो, अँध्यारो भए पनि अब अलिअलि चाहिँ म खिच्ने ट्राई गर्छु, लास्टसम्म हेर्नु होला ब्लग है त। Keep watching, keep loving. Licence.
यात्रा हो, टाढो यात्रा।
हामीहरू बडी चौकसम्म जान लागेको सर।
ए किन भाइहरू त
चिनेको
हो र, मैले चिन्दैन त दाजुलाई।
मलाई नचिन्ने को होला यहाँ? सन्तु मिश्र नचिन्ने हो कि नै?
दाइले सबलाई चिन्नुहुन्छ होला।
हो कि नै भाइ? भन त।
हो त, मेरो ब्लू पसलमै छुट्यो यार।
परेभित्र राख्न पढाइ देखाउनु कस्तो मान्छे।
ए होइन दाजु, केही छैन,
साइड लगाउनुहोस् भाइ, तिम्रो कहाँ खान पाइन्छ दादा, गाह्रो छ त अवस्था।
पसलमै छुटेछ क्या।
फाइन काट्नु सानो चाहिँ।
यस्तै हो गाइज, अलिकति गल्ती गरेको भएर अलिकति समस्या पनि पऱ्यो होइन। ट्राफिक चेकिङमा ब्लू बुक बोक्न बिर्सेछु मैले हतार हतारमा, ढिलो भइहाल्यो। ब्लू बुक पसलमा थियो, बोक्ने बिर्सेछ है। सो ब्लू बुक लाइसेन्स चाहिँ बोकेर हिँड्यौँ मेरो सजेसन, किनभने मैले जस्तो दुःख पाउनु सबैले नपाउनु होला भन्ने म चाहन्छु है। ओहो, कस्तो राम्रो देखेको है, एकदम मजाको छ यार। यतातिरको बाटो पनि रमाइलो छ, जे होस् घुम्नको लागि मजाको छ। ओहो, को हो, के छ केटा हो? Hello guys, welcome to my vlog.
Yes.
हामीहरू चाहिँ अहिले गिरिघाटदेखि थोरै अगाडि छौँ है। जानुपर्ने बाबियाचौर। 7 बजिसक्यो, ढिलो भइसक्यो। अब रातिको यात्रा होला जस्तो छ। कुहिरो लागिरहेछ है, पुरै कुहिरो लागिरहेछ। केटाहरू त्यहाँ बसिरहेछन्, बाइकहरू त्यहाँ छ, अनि यता मुन पनि देखिरहेछ। So it's a beautiful night, it's a beautiful evening. त्यही हो, जाँदैछौँ हामीहरू, कस्तो हुन्छ बाटोमा है त। Keep watching. हामी अहिले 7:45 बज्यो, बल्ल सोतखोला आइपुगेको छ। बाटो अलि चिप्लो थियो। ए ट्रक आयो, ट्रक, जाम जाम जाम। चाहिँ बड्डीचौरदेखि लेफ्ट जाँदैछौँ है, बाबिया चौर। अब यहाँदेखि चाहिँ अफरोड होला जस्तो छ। जुत्ताको माया चाहिँ मार्दै हुन्छ क्या सबैले अब। साह्रो ए सुमी सुमी छिटो ल ल, धन्नै टेक्नु परेर यार।
उतै हाल्नुपर्छ त, भइहाल्छ त।
ल जाम जाम न्युट्रल। आया, सुमितको बाइक न्युट्रलमा गएर धन्नै मैले खुट्टा टेक्नु परिरहेको थिएँ यार। मलाई मेरो बाइकको सबैभन्दा मन नपर्ने पार्ट भनेको चाहिँ यो लाइट हो है। यो अति नै अति नै नराम्रो छ लाइट। धेरै पछाडि एडभेन्चर राइड भइरहेछ, मजा आइरहेछ। कसरी तर्ने हो त यार? हिँडेरै जा गर्नुपर्छ।
त्यही भएर भने यही हो क्या सानो खोला।
यहाँ यो यसो चेक गर्दैछ खोला कस्तो छ भनेर। ल ल ल, दाजुहरू चाहिँ हालिदिइहाल्यो है। इजी, ल इजी।
ए अलि माथिबाट हाल भाइ,
यहाँ ठिक छ यहाँ।
कडा गहिरो छ केटा हो, के गर्ने हो? हाल्ने जुत्ता खोल्ने हो के हो त यार? केटा सकिन्छ त? सकिन्छ? सक्दैनस् त?
म हालिदिन्छु।
यताबाट कस्तो होला योगेश? यताबाट
यहाँनिर यत्रो ढुङ्गाको ग्याप छ यति यति।
जान्छ जस्तो लाग्यो मलाई पनि। चप्पल दिनु तेरो है त गाइज, मजाले टेक्दै गए नि हुन्छ क्या, टेक्दै जान्छु म त मजाले, केही छैन। ओ हो केटा सही हो, खतरा एडभेन्चर भयो यार।
ए खाली खुट्टा हो।
ल बाटो चाहिँ एकदमै खतरा रहेछ है, बाटो चाहिँ एकदमै खतरा रहेछ। खोला चाहिँ अब यो बर्खाको टाइम भएर पनि अलिकति पानी चाहिँ बढी आइरहेको थियो।
खोलाको बाहा धेरै छैन।
खोला त्यस्तो चाहिँ ऊ पनि छैन होइन, तर हेर्दाखेरि चाहिँ अलिकति गहिरो छ कि जस्तो देखिरहेको थियो। It's good, मजाले आयो जुत्ता सुत्ता खोलेर अब जुत्ता लगाइन्छ है त गाइज। यस्तो एडभेन्चर राइडहरू हामी फेरि फेरि पनि गर्छौँ। किप वाचिङ, किप लभिङ है त। चौर 7 किलोमिटर भनेको छ। यो हामी आएको यताबाट भयो होइन, सायद यो सालकोट जाने होला, राइट सालकोट जाने, लेफ्ट बाबियाचौर जाने हो कि जस्तो लागिरहेको मलाई है। लेफ्ट लिए पछाडि अब हामी सायद एकछिनमा आउँछौँ होला बाबियाचौर। अलिअलि घरहरूको बत्ती पनि देखिन थाल्यो है। हामी अफरोड यति धेरै कुद्यो कि कति एक सवा घन्टा चाहिँ, सवा एक घन्टा जति कुद्यो होला यार अफरोड। यस्तो खतरा बाटो है, अँध्यारो भएर मैले धेरै खिच्दा पनि खिचेन, तर बाटो चाहिँ एकदम खतरै रहेछ। त्यो खोलाको एडभेन्चर त अब जे होस् कडा नै थियो है, हजुरहरूले पनि हेरिहाल्नु भयो होला। सो अब हामी सायद आइपुग्यो होला। अब एकछिनमा हामी त्यहाँ होटल चाहिँ बुक भइसकेको छ, केसी होटल सायद नाम है, त्यहाँ बुक भइसकेको छ, त्यहाँ पुगेर भेटौँला है त।
हामी बाबियाचौरको पुल तरेर अगाडि आयौँ होइन।
तल कोट्याउँको
यो हामी सिधै सिधै अफरोड आएको हो कि।
बाबियाचौर खोला पुल लेखाएको थियो
त्यो
हजुर हजुर, तलतिरबाट आएको। हामी बाबियाचौरको पुल भर्खर तर्यौँ।
माथि आफै
यहाँदेखि चाहिँ लेफ्ट है गाइज। हामी जान लागेको होटल हजुरलाई जान मन छ भने चाहिँ यहाँदेखि चाहिँ लेफ्ट जानु होला है। ऊ यो बोर्ड छ, यो याद गर्नु होला। एउटा यहाँ चिटिक्क परेको बोट पनि रहेछ। ए भाइ छुट्लास, धेरै टाढो जाने अब सकिँदैन यो रातिमा। बल्ल बल्ल भेट्यो होटल जस्तो लाग्यो। भेट्यो भेट्यो भेट्यो, हाम्रो होटल भेट्यो। सो गाइज हाम्रो आजको स्टे चाहिँ यहाँ हुन्छ है, केसी रिसोर्ट, पञ्चपुरी 5, बाबियाचौर, सुर्खेत। ल आजको हाम्रो बसोबास चाहिँ यता छ है। ओहो नाइस भाइब्स, नाइस भाइब्स। ल सही हो। ल होटल चाहिँ दामी रहेछ है, स्विमिङ पुल पनि रहेछ। ल गाइज हामीहरू चाहिँ आइपुग्यो है। हामीहरू आइपुग्नलाई लाग्यो धेरै लाग्यो, 9:30 बज्यो भने पछाडि 6:45 बजी हिँडेको, धेरै नै लाग्यो, धन्न धन्न 3 घन्टा नै लागेछ आइपुग्नलाई। हामी होटल आइपुग्यो, अब फ्रेस हुन्छ, फ्रेस भएर चाहिँ भेटौँला है त।
So hi, good morning. हामीहरू चाहिँ बिहान अलिकति ढिलो नै भयो है उठ्नलाई, हिजो थाक्यो पनि अनि राति स्विमिङ पनि गरेको भएर अलिकति ढिला भयो। सो अब चाहिँ ब्रेकफास्ट भनेको छ, ब्रेकफास्ट आउँछ एकछिनमा। एकछिन स्विमिङ गर्दैछन् केटाहरू यहाँ चाहिँ, अब म पनि जान्छु एकछिन स्विमिङ गर्न है। अनि स्विमिङ गरेर ब्रेकफास्ट गरेर चाहिँ हामीहरू यहाँबाट निस्किन्छौँ। बाबियाचौर वरिपरिको अलिकति घुम्न मिल्ने खालको ठाउँहरू यसो सोधेर, यहाँ दाइहरूलाई सोधेर कता हुन्छ के हुन्छ के के ठाउँहरू छ यसो घुम्न मिल्ने घुम्न सकिने आजको दिनमा चाहिँ हामीहरू घुम्छौँ। सो किप वाचिङ है। हामीहरू अब यहाँको नयाँ ठाउँ चाहिँ एउटा न एउटा नयाँ ठाउँ चाहिँ हामी जाने प्लानमा छौँ। So let's go.
आजको दिन चाहिँ पानी परेको भएर हामीहरू कतै पनि जान सकेनौँ है। यता वरिपरि घुम्न जाने भनेको कतै पनि जान सकिएन। दिनभरि यहीँ नै बसेर खाजासाजा खाइयो अनि स्विमिङ गरियो। अब चाहिँ ढिलो भयो होइन, घर पुग्नुपर्छ। बाटो पनि अलिकति एकदम खतम नै छ है, त्यही भएर अलिकति टाइममा निस्किनु पर्यो। अफरोड छ फेरि। अब त्यो हिजोको खोला पानी परेको भएर आज अलिकति ठुलो पनि भएको हुनसक्छ। सो अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। होपफुल्ली बाटो धेरै नबिग्रेको भइदिएको भए हुन्थ्यो है। अब हेरौँ के हुन्छ। ल है त, हामी चाहिँ हिँड्यौँ है त केसी रिसोर्टबाट। खोला सानो होस् भन्ने हामी प्रार्थना गरिरहेको छौँ, किनभने हिजो नै त्यो खोला अलिकति ठुलो नै थियो है। डर डर पनि लागिरहेको थियो त्यो बाटोमा हाल्नलाई। अब आज त दिनभर पानी पऱ्यो भने 11 बजीदेखि पानी पर्न थाल्यो हो, अहिले भर्खरै बन्द भयो, 3 बजीतिर बन्द भयो। 4 घन्टा ननस्टप पानी पऱ्यो। अब बाटो झन् के छ हालत अब है। हिजो नै त हामीलाई यस्तो गाह्रो भइरहेको थियो आउन, चिप्लेर बाटो चाहिँ एकदमै अफरोड थियो। अब हेरौँ आज कस्तो छ के छ। सालकोट पसेर चाहिँ अनि उताबाट हामी निस्किने, बड्डीचौरतिर निस्किने भनेर अर्को बाटो हिँडेछौँ। अब यहाँ अगाडिबाट चाहिँ बाटो छुट्टिँदो रहेछ है। अगाडिपट्टि कतातिर पिच रोड छ अरे, त्यहाँदेखि चाहिँ उता पलैटे सालकोट निस्किन्छ। हामी चाहिँ त्यही निस्केर अनि बड्डीचौर जान्छौँ जस्तो लाग्यो है। बापेश्वर बजार चाहिँ हो जस्तो लाग्यो त पलैटे निस्किनुलाई। दाइ यो बाटो कता निस्किन्छ? दाइ यो बाटो कता निस्किन्छ? यो बाटो कता निस्किन्छ? हामीहरू अब जानुपर्ने त बड्डीचौरतिर निस्किनु पर्ने हो।
घुम्दै अब घुम्न आएको। दायाँ घुम्दै जानु।
ए हस्, ल धन्यवाद दाइ। So this is Panchapuri Babiachaur, अनि हामी जाँदैछौँ सालकोट पलैटे है त। यो पलैटे होला होइन? पलैटे हो यो, पलैटे होइन त यो? ल यो चाहिँ पलैटे है,
बजार छिरेर निस्किन त म निकाल्छु।
पलैटे बजार जाऊँ न त। ल पलैटे बजार चाहिँ हामी यसो घुम्छौँ है त गाइस। पलैटे बजार घुमेर चाहिँ हाम्रो सायद भ्लगको एन्ड हुन्छ होला है, किनभने अब मेरोमा गोप्रोमा चाहिँ अलिकति ब्याट्री सकिरहेको अवस्था छ। ल पलैटे बजार चाहिँ यस्तो रहेछ है, राम्रो रहेछ, रमाइलो रहेछ। मेरो फुपूको घर पनि छ, मैले एकचोटि बिर्सेँ, म सानोमा आएको थिएँ है, मैले कहाँनिर हो भने बिर्सेँ, भेटेर जानुहुन्थ्यो। अब हतार छ, म नेक्स्ट टाइम आउँछु फुपू हजुरलाई भेट्न। अहिले चाहिँ हामीहरू यसो बजार हेर्छौँ, बजारको रमाइलो हेर्छौँ। आहा ल है, यो चाहिँ पलैटे बजार हो है, पलैटे बजार रेकर्ड भइरहेछ नि। ल कस्तो सिमिलर सिमिलर घरहरू रहेछ है। ल अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ है त। पलैटे बजार रहेछ, यहाँ स्कुल जस्तो छ, यो चाहिँ स्कुल रहेछ, स्कुल रहेछ। ल पलैटे बजार चाहिँ यस्तो रहेछ है गाइस। ल अब चाहिँ पलैटे बजारदेखि भ्लगको एन्ड हुन्छ। हजुर यदि नयाँ हुनुहुन्छ च्यानलमा भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, फिडब्याकहरू दिनुहोला है, किनभने फिडब्याकहरूले एकदम हेल्प गर्छ, आफूलाई इम्प्रुभ गर्नलाई एकदम धेरै नै हेल्प गर्छ। सो एकदम एप्रिसिएट गरेर हुन्छु म धेरैजनाको फिडब्याक चाहिँ, सो फिडब्याक चाहिँ दिनुहोला। अनि त्यही नै हो, माया गरिरहनु होला। धेरैजनाले चाहिँ भिडियोहरू मन पनि पराइदिनु भएको छ, भन्नुहुन्छ कहिले आउँछ भिडियो भनेर। अब धेरै कारणहरूले गर्दाखेरि चाहिँ भिडियो एकदम फ्रिक्वेन्ट हाल्न पाइरहेको छैन, तर ट्राई गर्छु है, एकदम छिटो छिटो भिडियो हाल्ने ट्राई चाहिँ गरिरहेको छु। त्यही नै हो है त, माया गरिदिनु होला धेरै नै।
सो यति भन्दै thank you for watching, keep loving है त, सी you. Nice nice. बाटो र पुल मात्रै भएको भए त्यो ठाउँ त बबालै हुन्थ्यो है। यहाँ चाहिँ त्यो दाइलाई पनि हेल्प गर्नु पर्ला जस्तो सिचुएसन आइदियो क्या। यो यस्तै यो बाइक पनि निकाल्ने भयो त। आयो आयो ल, ढुक्कले आउँछ ढुक्कले। 15-20 किलोमिटर पनि छैन, यति दामी पिच गरिदिएको भइदियो भए त बाटो त ठाउँ त एकदमै राम्रो छ क्या आउनलाई।